बोल्दै बन्द हुन्छ यहाँ जोइन हुने बित्तिकै के भयो?
यति बेला देशमा रहेका परिस्थिति, यति बेला म ऋषि धमला।
दाइ मलाई त रबिन भनेर मार्न आँटेको।
आशिकाजी, कार्यक्रमको सुरुवातमा एउटा मिठो क्यारिकेचर गरिदिनुहोस्।
मलाई त आउँदैन दाइ।
एउटा गीत गाउनुहोस् आशिकाजी, एउटा मिठो गीत गाउनुहोस्।
दाइ राति भयो साह्रो साउन्डले बोल्न मिल्दैन।
के रे,
राति भयो साह्रो साउन्डले बोल्न मिल्दैन।
मसँग बोल्न मिल्दैन अरे?
साह्रो साउन्डले बोल्न मिल्दैन।
तेरी बहिनी यार, विदेशमा पनि यस्तो हुन्छ, म त नेपालमा मात्र होला भनेको त यार।
रुल्स रेगुलेसन भनेको जहाँ पनि लाग्छ दाइ, नेपाल न विदेश।
झन् झन् राम्री भयो बहिनी, के लाउँछु त्यस्तो अनुहारमा?
के लाउनु
झन् झन् राम्री भइछौ बहिनी, कुन साबुनले मुख धोइछौ? पोहोर बेर त आशिका थियो काली काली।
दाइ? दाइ पनिसमेन्ट गेम खेल्ने हो।
हजुर ल के हो भन्न लाउ, ल के हो भन्न लाउ। तिमीले जुवा काट्न लाउँछौ, म त खेल्दिनँ जुवा त, म त काट्दिनँ भयो।
यहाँ सुन्नु दाइ, म प्लानिङमा आएको छु नि फेरि।
प्लानिङमा आएको छु रे गाइज यार, खतम पार्ने भयो यार।
प्लानिङमा आएको भन्नु आँट गर्ने हो, प्लानिङमा आएको छु।
म त हिम्मत हार्दैन भने गर्न सक्नुहुन्थ्यो गर्छु म त यत्रो
जिस्केको दाइ, नखेलौँ पनिसमेन्ट गेम ल।
किन अर्का बुढासँग जिस्किने? नै
तपाईँ त मेरो दाइ हो, म त्यस्तो अर्काको बुढासँग जिस्किने मान्छे होइन।
आशा क्या, मैले पनि त बहिनी भन्छु के रे बा। अनि के छ, गेमै नखेल्ने त्यसो भए?
गेम सिम नखेलौँ, सिम्पल गेम लाउँदा हुन्छ।
धेरै मान्छेले तिम्रो डिमान्ड गरे क्या, त्यही भएर मैले तिमीलाई जोडेको।
त्यस्तो जित्न त जित्दिनँ दाइ म त।
धेरै मान्छेले तिमीलाई आशिका जोइन आशिका जोइन भनेको, तिमी त एकदम राम्री छौ नि बहिनी यार। कहिले खेल नि त, अनि पनिसमेन्ट गेम खेल्ने टक्क लाएर मजा आउँछ, नाच बाबु के
दाइ पनिसमेन्ट नखेलौँ दाइ, पनिसमेन्ट खेलेर यहाँ सुन्नु दाइ, पनिसमेन्ट खेलेर तपाईँसँग झगडा बढ्छ मेरो कुन दिन है। झगडा गर्ने काम नगरौँ, दाजु बहिनी झगडा गर्नु राम्रो होइन।
को त हो यार, को त यो बहिनीले ठिक कुरो गरेँ, किनभने अब
हो किन भन्दा तपाईँले के पनिसमेन्ट दिनुहुन्छ अनि मलाई रिस उठ्छ भोलि होइन, म हार्छु स्योर हो है।
होइन एउटा सकेसम्म गिफ्टरसँग चाहिँ पनिसमेन्ट गेम नखेलेको राम्रो, दुश्मनी भइन्छ फोकटा यार।
अनि मलाई हारेपछि त्यही त भन्नु, भोलि दुश्मनी हुन्छ, त्यही भएर दुश्मनी नगरौँ।
यस्तो राम्रो मन भएको मान्छे कसले पाउला हौ,
ल
यति राम्री बहिनीलाई कसले पाउला भन्ने रे के एउटा कुरा लेखे। ए मेरा बा उता कति छन्, ए मेरा बा प्लानिङै रहेछ क्या यार।
नहसाउनु न ल।
तारीजी पनि उता, हाम्रो दाइ पनि उता।
मैले त केही गरेको थिइनँ।
7000 भ्यूको डबल ट्याप देखाउन मेरा मित्रहरू, के छ?
है सबैलाई मैले त केही गरेको थिइनँ दाइ।
धार धारमा मैले केही गरेकै छैन हजुर। धार अय्या बाबा, अब पानी खान पर्यो अलिकति गाइज।
अनि कुरा के हुँदैछ दाइ
कसको
तपाईँको
कोसँग
अदासँग?
एक कन्ट्रोभर्सी टपिकमा तिमी कुरो नगर्नु निकाल त। अब कुरा सुरा बन्द भयो सधैँको लागि, नबोल्ने अब।
होइन दाइ, कुरा क्लियर गर्नु पर्यो तपाईँले, के हो
तिमी बिना रितिने छु, तिमी बिना आत्तिने छु,
भन्नु न हौ दाइ। दाइ कुरा क्लियर गर्नु पर्यो, के हो? ब्रेकअप भएकै हो
म त सधैँ पीडामा सल्किने छु।
दाइ? ए सुन्नु न हौ दाइ, ब्रेकअप भएकै हो?
हाम्रो कन्सेप्ट पहिला क्याचअप भएको थियो र
अनि सबैले ब्रेकअप भयो भन्छन् त
कसले?
सबैले।
होइन, ब्रेकअप त भयो नि बहिनी, अब भयो।
यहाँ सुन्नु न दाइ, म चाहिँ के भन्छु भने,
ब्रेकअप भन्दा पनि उसलाई मैले कन्सेप्ट कहिले गर्लफ्रेन्डको रूपमा स्वीकारेको थिएन मैले यार।
यहाँ सुन्नु दाइ, तर म चाहिँ के भन्छु भने है, अरू कुरा केही नभए पनि एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा दुईजना मिलेर है साथी बन्न पनि त सकिन्छ, झगडा नगरिकन। त्यस्तो ब्लक नै नहानौँ, मिलौँ भन्छु है म चाहिँ।
ए बहिनी फेरि लाइफमा त्यस्ता कुरा नगर। होइन, मेरो
मिल्नु चाहिँ दाइ, मिल्न चाहिँ मिल्नु दाइ, साथी भएर भए पनि।
साथी बन्ने हो। तिमी बिना रित्तिने छु, म त सधैँ पीडामा सल्किने छु। बिदाई आहा आहा बिदाई।
दाइ एकजनाले के लेख्नु भएको छ भने धोकेबाज रहेछ रबिन अरे। धोकेबाज हो तिमी, धोकेबाज हो तिमी।
होइन के धोका यार, हामीले कुन से पो कुन से माया प्रीति गरेर गर्थ्यो यार।
अनि के हो त दाइ, अब यस्तो यस्तो भन्छन्।
दर्शकले जोडी बनाइदिनु भएको हो। अब मैले कहिले पनि उसलाई कहिले श्रीमती भने पनि छैन, न गर्लफ्रेन्ड पनि भनेको छैन। ऊ जिस्किया हो र कतिपय अवस्था मैले पनि हाँसेर रियाक्सन दिएको हो। अब साथीको नाम साथीमै थियो, तर अब अलिकति मैले पनि क्रस गरेँ होला, उसले पनि क्रस गर्यो भने श्रीमतीलाई मन परेन बहिनी। अब यस्ता यस्ता कुरामा यो गर्भावस्थामा श्रीमतीले धेरै टेन्सन दिने कुरा गर्नुहुन्न। हेर बहिनी,
कति छिटो कमेन्ट कुदेको छ, मैले कति पढ्नै पाउँदिनँ।
के भन्नुभयो?
गिफ्ट फिर्ता माग्न लाउन पर्छ अरे दाइ। अबदेखि यहाँ सुन्नु दाइ, अबदेखि त्यो गिटार नबजाउनु है, अबदेखि त्यो गिटार नबजाउनु नि फेरि।
भालिनु होइन, म त कोइनको रेस्पेक्ट गर्छु बहिनी यार।
एकजनाले के लेख्नु भएको छ भने अर्को नि पढ्छु ल, बुढीले थाहा नपाउने गरी लुकी लुकी भेट्नु भन न आशिका अरे।
के म द्वन्द्वकालको माओतिर लुकेर भेट्ने? होइन बहिनी यार,
के भन्नुहुन्छ दाइ?
होइन, कहाँ भेट्ने त्यस्तो त्यस्तो श्रीमतीलाई उ गर्नुहुन्न, धोका दिनु हुन्न।
यहाँ सुन्नु न दाइ, मैले चाहिँ के भनेको भने है, साथी जस्तो मिल्नु न तपाईँहरू, मिल्दा त भइगयो त साथी यसरी।
अब बोल्न मन लाग्छ, बोलेपछि त्यही त हो बहिनी, श्रीमती कराउने यस्तै छ नि, गाह्रो छ बहिनी।
होइन
तिमी पो सिङ्गल, हामीलाई गाह्रो छ नि बहिनी यार। एउटा बुझ्नु परेन यार।
मलाई गिफ्ट पागल भइसक्यो।
ल बहिनी म जान्छु ल,